आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गुरुङ राष्ट्रिय परिषद कास्कीका अध्यक्ष हार्दिक अनुरोध गर्दछु। त्यसैगरी तमु सञ्चारकर्मी, वरिष्ठ लोकदोहोरी गायिका शान्ति गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। चाहन्छु। प्रहरी उपनिरीक्षक आदरणीय, दोहोरी व्यवसाय सङ्घका अध्यक्ष, मान्द्रो दोहोरी साँझका सञ्चालकज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बौद्ध विहार मण्डलाका अध्यक्ष मैना गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पट्टि भागमा आएर आसन ग्रहण गरिदिनु होला। तमु सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष चिजकाजी गुरुङज्यू।
अर्को भाषा, कला र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले हामीले यस संस्थाको स्थापना गरेको हो। हाम्रो भाषाहरू अहिले हराउँदै गइरहेको छ। हामी पहिला पहिलाका हाम्रा बाजे बुवाहरूले चाहिँ अझसम्म बोल्नुहुन्छ भने हामीले अझै पनि यसको भाषाको विषय, त्यसै गरी जातित्वको पहिचान, हामीले आफ्नो गुरुङ जातिको पहिचान पनि अझै गर्न बाँकी छ, गर्न सकिरहेको छैनौँ। यसको लागि पहलहरू भइरहेको छ। त्यसैले अबको युवाहरूले केही गर्छ कि भनेर हामीले एउटा गठन गरिरहेका छौँ हामी कलाकारहरूबाटै। यसै गरी सम्पूर्ण गुरुङ कलाकारहरूलाई एकजुट गरेर, एकगुट गरेर हामीले अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ, ताकि गुरुङ कलाकारहरूबाट पनि यसको केही हित हुने उद्देश्यले। यसै गरी ललित कलाको पाँच विधाका अन्तर्गत कलाकारहरूलाई हामीले समेटेका छौँ, जसमा नृत्य, वाद्यवादन, गायन, चित्रकला, यी विभिन्न विषयलाई हामीले समेटेका छौँ। देश विदेशमा गुरुङ संस्कृतिलाई कलाकारहरूको माध्यमबाट, कलाको माध्यमबाट प्रचार प्रसार गर्ने र चिनाउने उद्देश्यले पनि हामीले यस गुरुङ तमु कलाकार सङ्घ स्थापना गरेको हो। यसको मुख्य उद्देश्यहरू छ। यसमा कुनै पनि गुरुङ कलाकारहरूले पछि गएर दुःख नपरोस्, दुःख भोग्नु नपरोस् भन्ने उद्देश्यले हामीले अक्षय कोषको पनि स्थापना गर्ने एउटा जमर्को गरिरहेका छौँ। र अन्तमा यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, सल्लाहकारज्यूहरू र अन्य अतिथिज्यूहरूलाई पनि फेरि पनि म उपाध्यक्षको हैसियतले यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
मञ्चको अगाडिपट्टि भागमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा पहिला आफ्नो गुरुङ राष्ट्रिय गीत गाउने, त्यसपछि नेपालको राष्ट्रिय गीत गाएर हामी चाहिँ अगाडि बढ्ने एउटा जमर्को गरिरहेका छौँ। र यो गीत प्रस्तुतिको निम्ति हामीसँगै थुप्रै कलाकार साथीहरू हुनुहुन्छ। हामी यो म्युजिक ट्र्याकमा हामी यो गीत गाउँदैछौँ यति बेला यहाँको बिचमा।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
4 बजे सकेर करिब करिब यता आउँदाखेरि साँझको बेला रमाइलो यो रमझममा एकछिन भए पनि मुड फ्रेस गरेर यहाँहरूलाई पठाउँ भन्ने उद्देश्यको साथमा हामीले साँझको टाइममा यो कार्यक्रम आयोजना गरेको कुरा म जानकारी गराउँदै म धेरै यहाँहरूको बिचमा म कुराहरू राख्न चाहन्न। कार्यक्रममा, स्वागत कार्यक्रममा सरिक भइदिनको निम्ति म निवेदन गर्न चाहन्छु र माया फुपूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। म यति बेला सल्लाहकार ज्यूलाई टीका लगाइदिनको निम्ति म दुर्गा तमुलाई अनुरोध गर्न चाहन्छु। यो फेता लगाइदिनको निम्ति। फेता लगाइदिनको निम्ति म हाम्रो फुपूलाई अध्यक्ष माधवजी, शङ्कर विनय गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला। लामो जनजाति आन्दोलनमा एउटा छुट्टै नाम बनाउन सफल व्यक्तित्व धर्म तमुलाई आज हामी खुल्नेछ र सम्पूर्ण गुरुङहरूको कला, भाषा, संस्कृति हार्दिक शुभकामना। सामाजिक अभियन्ताको रूपमा आफूलाई अब्बल बनाउनु भएको छ। भर्खर मात्र नेपाल सरकारबाट ठुलो धनराशिको एउटा सम्मान पाउनु भएको छ। दाइलाई बधाई, शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। मिनकाजी गुरुङ दाइलाई यो संस्थाको सल्लाहकारको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। म अभिनन्दन गर्न चाहन्छु दाइलाई। ओम गुरुङ भाइ, मिल्छ भने फोटो लिइदिनु होला हाम्रो विक्रमजी। पनि थुप्रै हार्दिक स्वागत छ, बधाई, शुभकामना। विशेष गरी यम दाइले मिठो दोहोरी पनि गाउनुहुन्छ र दोहोरी गीत प्रतिष्ठान गण्डकीको संरक्षक पनि हुनुहुन्छ। अगाडि बढ्नेछौँ। आदरणीय मामा मेजर लक्ष्मी प्रसाद गुरुङज्यूलाई हार्दिक स्वागत। हाम्रो गुरुङको एउटा गौरव पनि हो। विशेष गरी थुप्रै सामाजिक सङ्घ संस्थामा आबद्ध तमुधी नेपालको निवर्तमान केन्द्रीय उपाध्यक्ष, त्यसै गरी गोर्खा वर्तमान सल्लाहकार, त्यसै गरी पोखरा पर्वत मिलन समाजको पनि अध्यक्ष आदरणीय अधिवक्ता अनिता गुरुङज्यूलाई म अगाडि आइदिनको निम्ति अनुरोध। विशेष गरी कहिलेकाहीँ तमुहरू विदेशीहरूले पनि आर्थिक रूपमा अन्य सहयोग गर्नुभएको छ र विशेष गरी पोखराको काउडाँडामा एकदमै ठुलो बुद्धको मन्दिर मूर्ति बनाउनको निम्ति कम्मर कसेर लाग्नु भएको छ। सो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ महिला सामाजिक अभियन्ता आदरणीय दिदी मैना गुरुङलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। विशेष गरी अत्यन्तै क्रियाशील व्यक्तित्व आदरणीय मैना दिदीलाई यसरी हामी हाम्रो संस्थामा सल्लाहकारको रूपमा पाउँदा अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छौँ र दिदीलाई हार्दिक स्वागत छ। त्यसै गरी पोखरामा थुप्रै दोहोरीहरू छन्, 17-18 सम्मान व्यक्त गर्न चाहन्छु। दाइको आगमनले यो संस्था, विशेष गरी दाइ पनि कलाकारहरूसँग रिलेटेड र यो संस्था गुरुङहरूको भाषा, संस्कृति, कला संरक्षण गर्दै अगाडि बढ्ने प्रण गर्दै अगाडि यो जन्मेको संस्थालाई यस्तो अभिभावक पाउँदा हामी अत्यन्तै हर्षित खुसी छौँ। दाइलाई हार्दिक स्वागत। सांस्कृतिक प्रतिष्ठान एउटा यस्तो संस्था हो जसको करिब करिब 1 करोड अक्षय कोष छ र तमु विद्यार्थीहरूलाई विशेष गरी छात्रवृत्ति प्रदान गर्ने उसको लक्ष्य एउटा उच्च शिक्षा हाम्रो लक्ष्य भनेर तमु विद्यार्थीहरूलाई अगाडि बढाउनको प्रेरणाको स्रोतको रूपमा तमु सांस्कृतिक परिवार अगाडि बढेको छ, जसको आजीवन सदस्य म आफू पनि स्वयं रहेको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र एउटा यस्तो एकाडेमिक व्यक्तित्व बौद्धसँग धेरै कुराहरू छन्।
धेरै कुरा सिकिरहेको छु म, धेरै सिक्न बाँकी छ। दाइलाई यो कलाकारहरूको संस्था, यहाँहरूलाई म हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र जसरी आज यहाँलाई फेता लगाएका छौँ, सुन्दर फुलको माला लगाएका छौँ, बुकी प्रदान गरेका छौँ, यो कार्यकालभरि चाहन्छु। त्यसै गरी हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी पुरानो घर घान्द्रुक गोडानासा, अहिले यहाँ नयाँ बजार, आदरणीय बाबालाई हामी हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। कुरादेखि लिएर सबै कुराहरू आर्थिक भौतिक आदरणीय दिलु गुरुङ दिदीलाई अगाडि आइदिनको निम्ति र यो सम्मान ग्रहण गरिदिनको निम्ति म निवेदन गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु आदरणीय दिलु दिदी। जो अत्यन्तै उमेर त 2 बिसभन्दा माथि काटिसक्यो, तर पनि 15-16 व्यक्तित्वलाई हामीले यो संस्थामा पाउँदा अत्यन्तै खुसी छौँ। दिदीलाई हार्दिक स्वागत, बधाई, शुभकामना हामीले पाएका छौँ। यहाँको अभिभावकत्व प्रदान हामीले सधैँ पाउनेछौँ। मिन गुरुङ दाइलाई हार्दिक बधाई, शुभकामना सहित यो सम्मान ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। सबैले हामी चिन्छौँ गोरे गुरुङ दाइ। दिदी कार्यक्रमको सुरुवातमै आउनुभयो र इन टाइममा कार्यक्रम सुरु नभएको कारणले 5 बजेदेखि 6 बजेसम्म उहाँ रेडियो नेपालमा कार्यक्रम चलाउनु पर्ने भएको कारणले गर्दा उहाँ बिदा हुनुभएको छ। एकैछिनपछि आउनुहुनेछ। र अर्को एउटा यस्तो व्यक्तित्वलाई सल्लाहकारको रूपमा मनोनयन गरेका छौँ। कानुनी कुराहरू त हाम्रो अनिता ओम गुरुङ भाइ छिटोभन्दा छिटो एउटा मिठो प्रस्तुति यहाँहरूलाई प्रदान गरिदिनको निम्ति म निवेदन गर्न चाहन्छु। त्यसपछि एउटा गीतपछि हामी
अलि यता आउनु। अलि यता आउनुहोस्। अलि यता आउनुहोस्।
यो मिठो आवाजको निम्ति ओम गुरुङ, निशा गुरुङलाई अनि धेरै धेरै धन्यवाद छ, यति राम्रो नाच्नुभयो तल। एकैछिन यो खाजालाई मैले डिस्टर्ब गरेँ, माफी चाहन्छु। यहाँलाई यो सम्मान कार्यक्रममा सरिक भइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। विशेष गरी माछापुच्छ्रे गाउँपालिकामा अत्याधिक मतका साथ अध्यक्ष पदमा निर्वाचित हुनुहुने हामी तमुहरूको गौरव आदरणीय कर्ण गुरुङ दाईलाई यो उहाँलाई बधाई, शुभकामना, आशीर्वाद प्रदान गरिदिनको निम्ति प्रमुख अतिथि आदरणीय फुपू कर्म गुरुङलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरी थुप्रै सामाजिक सङ्घ संस्थामा काम गरेर जनताको मन जितेर यति बेला उपाध्यक्ष उपप्रमुख पदमा निर्वाचित हुनुभएको छ। यहाँलाई बधाई, शुभकामना। भाग्यमानी छौँ, खुसी छौँ। दाइको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरै
धेरै धेरै विकास निर्माण ल्याउन सकोस् है। र जनताले फेरि पनि
त्यसै गरी
यो हाम्रो शुभकामना।
लिएर गठन भएको संस्थाले हामी तमुहरूलाई सम्झेको छ, हामी जानुपर्छ भन्ने हेतुले आदरणीय कुमार गुरुङ दाई, उहाँको विवाह भइसक्यो, छोराछोरी पनि छन्, नाम चाहिँ कुमारै छ, यस्तै यस्तै छ यहाँ। बेला लगाउँदै हुनुहुन्छ बेस क्याम्पमा, यसको केही म एकछिनपछि पनि यहाँहरूको बिचमा राख्नेछु। यति बेला वडा अध्यक्षज्यूलाई हार्दिक बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। लेखिएको रहेछ। म तोरण सर एउटा युवा व्यक्तित्व हुनुहुन्छ, यसरी वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। त्यो गाउँपालिकाको प्रमुख हुँदै अगाडि बढ्नुहोस्, हाम्रो गुरुङ कलाकारहरूको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ एउटा कलाकारकै फ्यामिलीको मेम्बर हुनुहुन्छ, हाम्रो लप्सन गुरुङ, जो अत्यन्तै कुशल नृत्य निर्देशक हुनुहुन्छ। आदरणीय मित्र, उहाँको आफ्नै सहोदर दाई तोरण गुरुङ सरलाई यसरी सम्मान गर्न पाउँदा हामी अत्यन्तै खुसी।
निम्ति स्वागत गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। र दीपिकाजी यहाँ आउनु भएको छ। म मिलन इन्टरप्राइजेसको पनि उहाँ डाइरेक्टर हुनुहुन्छ। यो प्रमाणपत्र विशेष गरी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु दुर्गा खुन्ताने गुरुङ दाईलाई। र दुर्गा गुरुङ दिदी जो गाउँ सहर दोहोरी साँझको सञ्चालिका समेत हुनुहुन्छ र यो गुरुङ कलाकार सङ्घको केन्द्रीय सदस्य पनि हो उहाँ र कास्कीको अध्यक्ष पनि हो। फुपूलाई ढोग गर्नुभएको छ हाम्रो शङ्कर विनय गुरुङज्यूले। यो प्रमाणपत्र प्रदान गरिदिनको निम्ति म आदरणीय फुपू कर्म गुरुङलाई अनुरोध गर्न चाहन्छु। र यो प्रमाणपत्र वितरण गरिरहेको छ। उपदफा क मा व्यवस्था भए बमोजिम लमजुङ जिल्ला मध्यनगर नगरपालिका वडा नम्बर 8 निवासी हाम्रो यहाँको उपाध्यक्ष हुनुहुन्छ है, श्री मनबहादुर गुरुङ, हामी माधव गुरुङ भनेर चिन्छौँ, उहाँको असली नाम मनबहादुर गुरुङ हो। ज्यूलाई सब धन्यवादसहित यस संस्थाको आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। तमु गुरुङ कलाकार सङ्घ नेपाल यहाँको सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेका छौँ। 2074 5 22 गते बिहिबार, दुर्गा गुरुङ अध्यक्ष, हाम्रो कार्य समितिको सदस्य हुनुहुन्छ, उहाँलाई आजीवन सदस्यको यो
सङ्कोच नमानी आफ्नो दाइ, दिदी मानेर चाहिँ यहाँहरूले पक्कै पनि भन्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र आजको यो कलाकार सम्मान, आजीवन सदस्य प्रमाणपत्र वितरण समारोहमा जुन मलाई सल्लाहकारहरूको तर्फबाट दुई शब्द बोल्ने यो मौका दिनुभयो, आयोजकप्रति म धन्यवाद दिँदै आफ्नो केही शब्द यहाँ अन्त्य गर्छु।
भोटै खेल्ने, ल्होछार मान्ने मात्र नभइकन सामाजिक अभियानमा हामीले ठुलो टेवा दिएको छ। जस्तो 72 सालको वैशाखको 12 गते गएको महाभूकम्पले बारपाक र लारपाक, केरुङ्जा र के अरे, के भन्छ, बारपाक, लारपाक, केरुङ्जा, म्यादी, के के भन्छ, नामहरू थुप्रै छ। त्यो गाउँको 1700 भन्दा बढी व्यक्तिहरू नेपालमा घाइते, पोखरामा घाइते भएर आयो। घाउ निको भयो, कहाँ जाने, जाने ठाउँ छैन, कोही त हप्ता दिनपछि आऊ भन्छ। त्यस्तो अवस्थामा विशेष गरेर हाम्रो महासचिव, तत्कालीन महासचिव मैना मोल्सेले विशेष व्यवस्थापन गरेर त्यो 1700 जनालाई 105 दिनसम्म पाल्न हामी सफल भयौँ। 105 दिनपछि उहाँलाई बिदाई गर्दा उहाँहरू रुँदै जानुभयो। त्यसै गरेर अहिले भर्खरै केही दिन अगाडि यहाँ के भन्छ हाम्रो माछापुच्छ्रे गाविसको वडा नम्बर
कार्यक्रम सञ्चालक, चर्चित लोकदोहोरी गायक, लोकदोहोरी प्रतिष्ठान गण्डकी अञ्चलका महासचिव मेरो प्यारो भाइ सुरेन्द्र गुरुङलाई र आजको यो कार्यक्रममा उपस्थित हुनुहुने मेरो अग्रज दिदी, मेरो आजको कार्यक्रमको प्रमुख अतिथि तमुधी नेपालका अध्यक्ष कर्म गुरुङजीहरू, जनप्रतिनिधिज्यूहरूलाई हाम्रो तमु कलाकार सङ्घमा स्वागत गर्दै र म कलाकार हुँ, धेरै बोल्न जाँदिनँ, गीत गाऊ भने पनि गाइदिन्छु। र यो आजको हाम्रो तमु कलाकार
सबैजनालाई, गौरी गुरुङ, सबैजनालाई नचाउनु होला, गौरी गुरुङ, सबैजना हाम्रो सल्लाहकारज्यूहरू, जनप्रतिनिधिहरूलाई नचाउनु। दिदी, एक खण्डको, एक खण्डको मेरो दिदी नाच्नुहोस्, क्या भयो?
दिनुहुने सबै सबै आदरणीय दाजुभाइ दिदीबहिनी।